जाने, कता जाने? हामी चाहिँ आज घुम्न हिँडेको होइन, अनि बाई। अनि हामी तालतलैया जाने अनि डिनर पनि बाहिर गएर आउने। आज फ्राइडे हो, फ्राइडे मनाउन हिँडेको। दृश्यको नि भोलि ब्रेक। स्कुलको फर्स्ट विक कस्तो भयो दृश्य?
I think it was good.
हँ?
राम्रो छ।
ए, राम्रो भयो।
It's better than Mary Water.
What? Already decide गरेको?
No, just kidding.
Just kidding रे है। ल, तालतलैया कस्तो रहेछ हेरौँ है त।
कति बेर थियो।
अनि चाहिँ हामी यहाँ आँगन जाँदैछौँ होइन, खाजाहरू लिएर, अनि त्यसपछि तालतलैया जान्छौँ त्यहाँ बसेर खानलाई।
तालतलैयामा डिनर गर्नु।
डिनर एट तालतलैया।
डिनर राति हुन्छ त त्यहाँ पुग्दा। कति बज्यो?
टाढा छ यहाँबाट? हँ?
लागिहाल्छ नि 20 मिनटहरू, 15-20।
ए। हामी चाहिँ यहाँ आँगनमा आएको है। अनि खासमा आज तालतलैया चाहिँ भित्र छिर्ने हो भने चाहिँ 5 बजे बन्द हुन्छ अरे। हामी अलरेडी 5 बजिसक्यो, त्यही भएर अब तालतलैया जान त मिलेन, भित्र छिर्न चाहिँ मिलेन। त्यही पनि बाहिर के के गर्नु मिल्छ त्यहाँसम्म गएर हेर्छौँ, तर खाना चाहिँ यहाँ आँगनमा खाएर जाने भयौँ। भन्दा चम्बु को छ? चम्बु, लड्डु, लड्डु।
नहेर्ने क्यामेरामा।
उसु।
भाग्यो।
तिमी हेर्देऊ न त।
यहाँ मात्रै उता हेरेर
मुसु।
उतै फर्क्यो पऱ्यो, क्यामेरा त्यता उता फर्क्यो।
गाडी चाहिँ
ए लड्डु, मोमो खै? खोइ मोमो?
And who wants to eat dosa? This guy. Super dosa खानलाई। तालतलैया त बन्द भएछ होइन, त्यही भएर कसरी हेरेँ कि हौ। त्यही भएर हामी यत्तिकै यहाँ सङ्गीत चोकमा स्ट्रोल गर्न आएको, इभिनिङ वक। यता आउनु न पापा, कस्तो हल्का पोखरा भाइब्स रहेछ नि त।
सबै घर बनाएको मात्रै देखिरहेको छ।
तालतलैया जाँदैछौँ। अनि रोड चाहिँ एकदम राम्रो खालको रोड रहेछ, बाटो चाहिँ राम्रो लागेको रहेछ।
यसो घन्टा लाग्छ।
यता हेर। हामी तालतलैया चाहिँ आइपुग्यौँ, तर हामीसँग धेरै टाइम चाहिँ छैन। तालतलैया गर्नलाई धेरै थोक रहेछ होइन, प्याडल बोटिङ, चिल्ड्रेन्स पार्क पनि रहेछ। हामी चाहिँ त्यही मोटर बोट अथवा प्याडल बोटिङ एउटा केही गर्छौँ होला, अनि बसेर घर फर्किन्छौँ।
एउटा मात्रै?
आज टाइम छैन बेबी।
ओ, बोटिङ। नेपालको झन्डा होला बोटिङ। सुरुमा हामी बोटिङ गर्छौँ अगाडि।
के न के पत्ताको। ए बोट।
कसैले त सुतेर आएको छैन अहिले भने। सुत्नु पर्ने होइन अहिले, आऊ लुकेर। अहिले फसेर
के रहेछ लड्डु? के रहेछ? उता हेर त। थाहा भएन। त्यस्तो फोहोर पारिदिएको है यिनीहरू बस। लड्डु हाई भनिदेऊ। लड्डुले ऊ भन्यो।
ऊ त्यो माथि देखेन हौ।
जिप लाइनिङ छ अरे पापा यहाँ?
हो, ऊ त्यो के हो त्यो ठुलो?
होइन, ट्री हाउस हो baby.
That is not a tree house.
Yes, it is a tree house.
No, that's not a tree house.
त्यो पे गर्ने ठाउँमा लेखेको छ क्या, ट्री हाउस हो भनेर।
त्यही त, ब्रिजबाट छ त थाहा।
हेलो, हामी चाहिँ तालतलैया घुम्दैछौँ होइन। वेदर पनि एकदम राम्रो भएको छ, हल्का हुस्सु लागेको जस्तो वेदर भएको छ। तर हामीले आज प्याडल बोट पनि गर्न चाहिँ इनफ टाइम नहोला जस्तो छ, साँझ हुन आँट्यो।
केही न केही त भेट्छ।
त्यही भएर अब नेक्स्ट टाइम फेरि आउने। यहाँ चाहिँ जे होस् वक गर्ने एरिया, बच्चाहरूलाई ल्याएर
हो।
बिदाको दिन स्पेन्ड गर्नलाई चाहिँ राम्रो रहेछ, रमाइलो लाग्यो। अरू एरिया त सफा पनि लाग्यो। त्यो एक दुईवटा ठाउँमा चाहिँ मान्छेहरूले नै खाना खाएर फ्याँकेको ऱ्यापर्सहरू त्यस्तो थियो। त्यसको लागि त हामी आफै अलिकति नेचरलाई कन्सिडर गर्नुपर्छ होइन। खाना खाएर फ्याँकेको हुन्छ। ट्र्यासहरू राख्ने ठाउँहरू पनि, फ्याल्ने ठाउँहरू पनि निकै छ, तरै पनि मान्छेहरूले भुइँमा फ्यालेर हिँडिरहनु भएको रहेछ। त्यसबाहेक चाहिँ अब एक्टिभिटिज चाहिँ इनफ छ। पिकनिक जाने हो भने यता पिकनिकको ग्राउन्डहरू पनि छ यतापट्टि। त्यही हो, बोटिङ छ, मोटर बोट छ, प्याडल बोट छ। अनि यो ब्रिजहरू क्रस गरेर यता वक गर्ने ठाउँहरू रहेछ होइन। सो राम्रै ठाउँ रहेछ फ्यामिलीसँग आउनलाई, एउटा फ्यु आवर्स स्पेन्ड गर्नको लागि चाहिँ। ल, अब चाहिँ हामी फर्किन थालेको तालतलैयाबाट बाहिर निक्लिन्छौँ। अनि त्यसपछि सायद कतै डिनर खान जान्छौँ होला, not sure कता जान्छौँ भनेर। तर रमाइलो इभिनिङ भयो। हामी अटोमा चढेको।
ए, आउनु न हौ।
हामी यहाँ डिनर खान आएको होइन, सेकुवा मोमोहरू खाइन्छ होला, अनि त्यसपछि बल्ल घर गइन्छ। लड्डु चटपटे खाएको मिठो मिठो रहेछ चटपटे। चटपटे र भटमास साँधेको आयो। ए, लड्डुले काम पाइसक्यो। ए, यही चिया त धेरै गर्नु हुँदैन, यही चिया त। सेकुवा आयो, झोल आयो, अनि यहाँ चटपटे, अनि यहाँ सेको मोमो। ल, अब चाहिँ हामी घर आइसकेको। अनि घर आउँदाखेरि 9:30 भयो आफ्टर डिनर आउँदाखेरि चाहिँ। अनि भिडियो एन्ड गर्न पनि म बिर्सिरहेको हुन्छु।
मेरो लागि एकदम नर्मल हो। तर तालतलैया ट्रिप चाहिँ एकदम राम्रो थियो। हिजो जाने भनेर निस्केको हामी एक्चुअली, तर हिजो चाहिँ घरबाटै ढिला निस्केको भएर 5 बजे चाहिँ बन्द भइसक्ने भएर हामी त्यहाँ जान पाएनौँ। अनि इभिनिङ स्ट्रोल गरेर घरै फर्कियौँ। अनि आज गयौँ। आज पनि हामीले चाहिँ त्यहाँ 12 बजे पुग्नु पर्थ्यो होला, तर अलि ढिला ढिलै पुगेको भएर बोटिङ गर्न चाहिँ पाएन। तर अरू कुरा चाहिँ जस इन्जोय गरियो। अनि जस एउटा जस विकेन्डमा जानलाई डे टाइममा बच्चाहरू लिएर जान चाहिँ रमाइलो हुँदो रहेछ। हामी चाहिँ नेक्स्ट टाइम बोटिङ गर्ने गरी जान्छौँ। पिकनिक जान पनि एकदम राम्रो ठाउँ लाग्यो मलाई। त्यहाँ धेरै पिकनिकको ग्रुप्सहरू पनि थियो हामी जाँदाखेरि। I think Saturday अलिकति बिजी नै हुँदो रहेछ। अनि या इटहरी वरिपरिको मान्छेको लागि चाहिँ तालतलैया चाहिँ एकदम राम्रो ठाउँ रहेछ फ्यामिली फ्रेन्ड्सहरूको आउटिङको लागि। आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु अनि see you in the next video। अनि च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला, अलिकति भए पनि बढ्दै जान्छ है त। Bye bye.